सबैजना सन्चै हुनुहुन्छ होला नि त, होइन? अब पाँडे सोल्टी आइसकेपछि एकचोटि ताली बजाउनुहोस् भनेर त भन्नै पर्दैन होला। यो त पाँडे सोल्टी आइसकेपछि सबैजनाले आफै बुझेर बजाउन परिहाल्यो नि त, होइन?
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। अनि मलाई यस कार्यक्रममा बोलाउने आदरणीय दाजु सुजन खनाललाई, साथै यस कार्यक्रम आयोजना गर्ने ज्ञानेश्वर युवा समाजलाई मनैदेखि नै एकदम हार्दिक अभिवादन गर्न चाहन्छु। अब चाहिँ म मेरो कार्यक्रम सुरु गर्छु। म चाहिँ अब यहाँ महिलाको एकदम धेरै देखेँ, त्यस कारणले महिलाको लागि चाहिँ म एउटा सायरी भन्न चाहन्छु। एकचोटि सबैले महिलाको लागि ताली बजाइदिनु होला। आमा तिमी महान, महान तिम्रो लीला, यो देश बनाउन किन गर्यौ ढिला। आमा तिमी महान, महान तिम्रो लीला, यो देश बनाउन किन गर्यौ ढिला। नारी पुरुष बराबर, नारी पुरुष बराबर, बराबर पुरुष र नारी, फरक यति मात्र तिम्रो चिउँडोमा आउँदैन दारी। खोइ त ताली। अब तपाईँहरू यहाँ आउनेले कतिले फेसबुक चलाउनुहुन्छ? फेसबुक चलाउनेले हात उठाउनुहोस्। फेसबुक चलाउनु मात्रै हुन्छ कि फेसबुकमा लभ पनि परेको छ? यो फेसबुक भनेको मान्छे यस्तो चिज हो, यस्तो चिज हो। यो फेसबुक खोलिसकेपछि चाहिँ नि त्यो बच्चाको डाइपर जस्तो एकदम चेक गरे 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 गर्न मन लाग्छ अरे क्या यो फेसबुक। फेसबुक, म एउटा सायरी फेसबुक सम्बन्धी। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। सारा मान्छेको घर बिगार्ने कसले मोबाइलका भाँडा बनायो। कतै गहिरो बनायो, कतै टाढो बनायो, रातैभरि घोच्न मन लाग्ने कसले यो फेसबुकको ठाडो बनायो। अब यो फेसबुक भन्ने यस्तो चिज हो, यो सबभन्दा भेदभाव हुने, यो नारी र पुरुषमा भेदभाव हुने भनेको यही फेसबुकमा हो। थाहा छ कि थाहा छैन? थाहा छैन? केटीहरूले फोटो हाल्यो भने हेर्नुहोस् लाइक पुग्छ 500, 1000। केटाहरूले फोटो हाल्यो भने लाइक मुस्किलले 100 लाइक आउँछ, 100 लाइक। हो कि होइन? हो भनेर त्यहाँ हाँसिरहनु भएको छ, यस्तो भएको मान्छेहरू हाँसिरहनु भएको छ। अनि अर्को के हुन्छ भन्दाखेरि केटा र केटीको फरकमा केटाले चाहिँ नि ट्याक्क स्ट्याटस हाल्छ, "Travelling to Pokhara by bus" भनेर ख्याच्याक्क खिचेर फोटो हाल्यो। तलपट्टि कमेन्ट आउँछ। के कमेन्ट आउँछ भन्दाखेरि राम्रो कमेन्ट आउँदैन उसकोमा, "ओइ, तेरो त औकात यही यही नै त हो नि" भनेर भन्छ। केटीकोमा हाल्नुहोस्, हेर्नुहोस्, केटीकोमा "Travelling to Pokhara by bus" भनेर हाल्यो भने "Have a safe journey" यताउति भनेर यस्तो धेरै खाले कमेन्ट आउँछ। यही हो नारी पुरुषको समानता। नारी भनेको यस्तो चिज हो, नारी भनेको शक्ति हो, पुरुष भनेको सहन शक्ति हो। खोइ त ताली। अनि यहाँ तपाईँहरू हुनुभएको मध्ये कति म्यारिड हुनुहुन्छ, कति अनम्यारिड हुनुहुन्छ? श्रीमान र श्रीमतीको झगडा पर्छ कि पर्दैन तपाईँहरूको? पर्छ? पर्छ? किन पर्छ थाहा छ? हो, श्रीमान र श्रीमतीको झगडा किन पर्छ भन्दाखेरि श्रीमान र श्रीमतीको त्यो कुरै मिल्दैन। सम्झिनुहोस् कि ट्याक्क एउटा किरो देख्नुभयो, केटी मान्छेले किरा देख्यो भने चाहिँ "अपुइ किरो" भनेर भाग्छन्। छोरा मान्छेले किरा देख्यो भने चाहिँ "ए, किरा रहेछ" भनेर यसरी सट्टा हातले फालिदिन्छन्। अब लुगा हेर्नुहोस्, छोरा मान्छेले एउटै लुगा 4-5 वर्षसम्म एउटै लाउँछ, अनि भन्छ, "देखिस्, ओरिजिनल भनेको त यस्तो हो।" अब केटीले हेर्नुहोस्, ट्याक्क एउटा लुगा लायो, अर्कोले अर्को लुगा लगाइदिएपछि "ए, यो त राम्रो रहेछ, त्यसले लगाइसकेको रहेछ" भन्छ। अब एउटा हाम्रो पहिलो डेटिङ, डेटिङ भनेको थाहा छ कि थाहा छैन कसैलाई? थाहा छैन? ल, त्यसमा थाहा नभए म एउटा हाम्रो पहिलो डेटिङ। उनी थिइन् निलो कुर्तामा, म कालो कोटमा, हामी दुईको भेट भयो नगरकोटमा। मैले भने, "हेर प्रिय, अलि ओर आऊ, हटाऊ तिम्रो मनको लज्जा, सँगै नबसे डेटिङ आएको के मज्जा।" उनले भनिन्, मैले भनेको मान्ने भए अलि ओर आइदिन्छु, 100 रुपियाँ ट्रान्सफर गरिदियो, नत्र भाइटिका लगाइदिन्छु। मैले उनको कुरामा सहमति जनाएँ, पैसा ट्रान्सफर गरेर उनलाई मनाएँ। नमनाउ पनि कसरी, मेरी उनी थिइन् एक लाखौँ लाखमा, म पल्टी उनको त्यो कोमल काखमा। अब बोल्ने पालो उनको थियो, जलाउनु थियो मायाको दियो। टाउको सुमसुम्याउँदै बोलिन् मेरी माया, टाउको सुमसुम्याउँदै बोलिन् मेरी माया, तिम्रो टाउकोमा कति धेरै चाया। त्यसपछि हामी फर्कियौँ। बाटोमा एउटा कुकुर पुच्छर हल्लाउँदै बसिरहेको थियो।
यो देखेर उनले मलाई स्याटर हान्दै भनिन्, ऊ तिम्रो आफन्त नमस्ते गर। म पनि के कम, मैले पनि भनिदिएँ ससुरामा नमस्कार। त्यसपछि मुनि मसँग रिसाएर फनक्क फन्केर गइन्। 5 दिनसम्म बोलचाल भएन। मैले छैठौँ दिनमा उनलाई म्यासेज गरेँ, हेर प्रिय, तिमी त मेरो सुख दुःखको साथी, तिमी हाँसिरहेछौ भने अलिकति हाँसो पठाऊ, तिमी रोइरहेको छौ भने अलिकति आँसु पठाऊ। उनले भनिन्, प्रिय म त टोयलेटमा छु, तिमीलाई के पठाऊ? अब म एउटा पाँडे र जिग्रीको गर्छु। अब पाँडेले भन्छन्,
मेरी आमैनी होइन ए भित्ती, अब तर म त सँगै आएको, त कहाँ मुन्ट्या थिइस् ए डाम्ना?
न त पाँडो सोल्टे, होइन म आउँदै थिएँ कि मलाई हल्का टाइपमा टुच्च पिसाब लाग्यो क्या सोल्टी।
ए डाम्ना, अब पिसाब त मलाई पनि लाग्थ्यो नि, तर के गर्नु समस्या छरप्प मार्यो त ए डाम्ना। आजभन्दा 2 वर्ष अगाडि मारी फेल भएको थियो, त्यसपछि डाम्ना डाक्टरलाई फेर्दै भनेको मृगौला त फेर्दैछ, कुकुरको पो हालेर मरेछ त। त्यसपछि जतिखेर पिसाब फेर लाग्यो खालि यस्तो गर्यो, खुट्टा उचाल्न आएर हैरानै बनायो त।
न त सोल्टी भनेपछि तिमीले त पुरै खम्बाहरू त बाँकी नै राख्दैन होला त सोल्टी।
यो थियो कलाकारको। अब म दुई तिनवटा जनावरको गराउँछु। मोमो भनेको थाहा छ कि थाहा छैन? मोमो थाहा छ? त्यसो भए मोमो कसरी गराउँछ थाहा छ कि थाहा छैन? यो मोमो भयो। अनि अर्को कोरियन मोमो भनेको थाहा छ? थाहा छैन? कोरियन मोमो चाहिँ कसरी गराउँछ थाहा छ? हस् त, यति भन्दै मेरो दुई चारवटा क्यारिकेचर, मेरो दुई चारवटा शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।
नारी भनेको यस्तो चिज हो, नारी भनेको शक्ति हो, पुरुष भनेको सहन शक्ति हो। खोइ त ताली। अनि यहाँ तपाईँहरू हुनुभएको मध्ये कति म्यारिड हुनुहुन्छ, कति अनम्यारिड हुनुहुन्छ? श्रीमान र श्रीमतीको झगडा पर्छ कि पर्दैन तपाईँहरूको? पर्छ? पर्छ? किन पर्छ थाहा छ? हो, श्रीमान र श्रीमतीको झगडा किन पर्छ भन्दाखेरि श्रीमान र श्रीमतीको त्यो कुरै मिल्दैन। सम्झिनुहोस् कि ट्याक्क एउटा किरो देख्नुभयो, केटी मान्छेले किरा देख्यो भने चाहिँ अपुइ किरो भनेर भाग्छन्, छोरा मान्छेले किरा देख्यो भने चाहिँ ए किरा रहेछ भनेर यसरी सट्टा हातले फालिदिन्छन्। अब लुगा हेर्नुहोस्, छोरा मान्छेले एउटै लुगा 4-5 वर्षसम्म एउटै लाउँछ अनि भन्छ देखिस् ओरिजिनल भनेको त यस्तो हो। अब केटीले हेर्नुहोस् ट्याक्क एउटा लुगा लायो, अर्कोले अर्को लुगा लगाइदिएपछि ए यो त राम्रो रहेछ, त्यसले लगाइसकेको रहेछ भन्छ। अब एउटा हाम्रो पहिलो डेटिङ, डेटिङ भनेको थाहा छ कि थाहा छैन कसैलाई? थाहा छैन? ल त्यसमा थाहा नभए म एउटा हाम्रो पहिलो डेटिङ। उनी थिइन् निलो कुर्तामा, म कालो कोटमा, हामी दुईको भेट भयो नगरकोटमा। मैले भने हेर प्रिय अलि ओर आऊ, हटाऊ तिम्रो मनको लज्जा, सँगै नबसे डेटिङ आएको के मज्जा। उनले भनिन् मैले भनेको मान्ने भए अलि ओर आइदिन्छु, 100 रुपियाँ ट्रान्सफर गरिदियो नत्र भाइटिका लगाइदिन्छु। मैले उनको कुरामा सहमति जनाएँ, पैसा ट्रान्सफर गरेर उनलाई मनाएँ। नमनाउ पनि कसरी, मेरी उनी थिइन् एक लाखौँ लाखमा, म पल्टी उनको त्यो कोमल काखमा। अब बोल्ने पालो उनको थियो, जलाउनु थियो मायाको दियो, टाउको सुमसुम्याउँदै बोलिन् मेरी माया, टाउको सुमसुम्याउँदै बोलिन् मेरी माया, तिम्रो टाउकोमा कति धेरै चाया। त्यसपछि हामी फर्कियौँ। बाटोमा एउटा कुकुर पुच्छर हल्लाउँदै बसिरहेको थियो। यो देखेर उनले मलाई स्याटर हान्दै भनिन्, ऊ तिम्रो आफन्त नमस्ते गर। म पनि के कम, मैले पनि भनिदिएँ ससुरामा नमस्कार। त्यसपछि मुनि मसँग रिसाएर फनक्क फन्केर गइन्। 5 दिनसम्म बोलचाल भएन। मैले छैठौँ दिनमा उनलाई म्यासेज गरेँ, हेर प्रिय, तिमी त मेरो सुख दुःखको साथी, तिमी हाँसिरहेछौ भने अलिकति हाँसो पठाऊ, तिमी रोइरहेको छौ भने अलिकति आँसु पठाऊ। उनले भनिन्, प्रिय म त टोयलेटमा छु, तिमीलाई के पठाऊ? अब म एउटा पाँडे र जिग्रीको गर्छु। अब पाँडेले भन्छन्,
मेरी आमैनी होइन ए भित्ती, अब तर म त सँगै आएको, त कहाँ मुन्ट्या थिइस् ए डाम्ना?
न त पाँडो सोल्टे, होइन म आउँदै थिएँ कि मलाई हल्का टाइपमा टुच्च पिसाब लाग्यो क्या सोल्टी।
ए डाम्ना, अब पिसाब त मलाई पनि लाग्थ्यो नि, तर के गर्नु, समस्या छ र पो मार्यो त। ए डाम्ना, आजभन्दा दुई